नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न कार्यक्रममा आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बिष्णु सापकोटा। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सङ्घ र प्रदेशसभा निर्वाचन नजिकिएसँगै वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको ध्रुवीकरणले नेपाली राजनीति एकाएक तातिएको छ। राजनीतिमा थोरै मात्रै चासो राख्नेहरूलाई पनि पछिल्लो समय विकसित घटनाक्रमले निकै आश्चर्य बनाएको छ। वाम गठबन्धन बने लगत्तै त्यसको प्रतिक्रिया स्वरूप आएको लोकतान्त्रिक गठबन्धन, यी दुवै गठबन्धनको भविष्य, चुनावमा पर्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। दलीय एकता सकारात्मक मानिए पनि व्यवहारिक धरातल बुझ्न त्यति कठिनाई छैन। लामो समयदेखि आन्तरिक गुटबन्दीमा फसिरहेका दलहरूको यो एकताको दिगोपन, गठबन्धनका कारण चुनाव र सरकारमा पर्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक बिष्णु सापकोटाले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सापकोटाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
नेपाली राजनीति एकपटक फेरि तरङ्गित भएको छ। वाम र लोकतान्त्रिक खेमामा बाँडिएका छन् दलहरू। यस पछाडिको रहस्य चाहिँ के हो?
हजुर, यस पछाडिको रहस्य बिस्तारै खुल्दै छ र मैले देखेको रहस्य तपाईँले नै प्रयोग गर्नुभएको शब्द प्रयोग गरेर भन्दाखेरि यो चाहिँ तत्कालको चुनावमा देखिएको असुरक्षा, खास गरी वाम एकताको सन्दर्भमा कुरा गर्दा नेकपा एमाले अब अहिलेको सत्ता गठबन्धन जुन थियो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको, त्यो नै आउने चुनावमा र त्यसपछि पनि यो गठबन्धन कायमै राख्ने भन्ने कुराले एमालेको तर्फबाट हेर्दाखेरि अब आगामी संसदमा प्रदेश लगायत के सङ्घमा अब आफ्नो राजनीतिक भविष्य दलको त्यति सुरक्षित अथवा आफू सत्ताबाट निकै टाढा हुनुपर्ने हो कि भन्ने खालको जुन असुरक्षा भाव थियो, मलाई लाग्छ यसको प्रमुख कारण त्यही नै हो नेकपा एमालेको तर्फबाट। र त्यस सँगसँगै माओवादी केन्द्रको अर्को खालको राजनीतिक असुरक्षा थियो। त्यो के भने एक त नेपाली काङ्ग्रेससँगको उसको गठबन्धन शुद्ध व्यवहारवादमा आधारित हो, किन नेपाली काङ्ग्रेस राजनीतिक ध्रुवमा एकापट्टिको, माओवादी केन्द्र अर्कोपट्टिको, त्यसकारण चाहिँ सैद्धान्तिक रूपमा त्यहाँ अलिकति असजिलोपन छँदै थियो होला। दोस्रो, यो चुनावपछि माओवादी केन्द्र कस्तो हुने हो, कसरी गर्ने हो र त्यो सँगसँगै माओवादी केन्द्र समग्रतामै त्यसका नेताहरूको भविष्य खास गरी त्यो असुरक्षाको कारणले गर्दा मलाई लाग्छ यो वाम गठबन्धन अथवा नेकपा एमाले र माओवादी केन्द्र नयाँ शक्ति समेतको एकताको कुरा भएको हो। त्यसले गर्दा अब त्यसमा रहस्य भन्दा पनि तत्कालीन आवश्यकता, त्यो आवश्यकता फरक फरक हिसाबमा आएको तर एकै ठाउँमा ल्याइ पुर्याउने आवश्यकताले हो जस्तो लाग्छ मलाई।
नयाँ आर्थिक क्रान्ति सुरु गरौँ भन्ने नयाँ शक्तिको बारेमा त केही पनि भन्नु भएन नि तपाईँले।
हजुर, मैले किन केही भनिनँ भने अब यो तपाईँले सुरुमै राखे जस्तो यो ठुलो राजनीतिक तरङ्ग हो। त यो तरङ्ग किन भएको हो भने अब यसमा एक हिसाबको रोमाञ्चकता पनि छ। त्यो रोमाञ्चकता के भने अब नेपालमा यति धेरै ठुला राजनीतिक दलहरू, खास गरी वामपन्थी राजनीतिक दल एकतामा जाने भन्ने पहिलो पटक हो। अब सानाहरू ठुलासँग मिल्न आउने कुराहरू भइरहेको थियो, त्यस हिसाबमा त्यहाँ थुप्रै रोमाञ्चकता छ एउटा। दोस्रो, यो नेकपा एमाले र माओवादी, यसमा महत्त्वपूर्ण प्रश्न के होला भने उनीहरू वामपन्थी दल हुँदाहुँदै पनि यो शान्ति प्रक्रियालाई हेर्ने दृष्टिकोणमा सबभन्दा धेरै फरक भएका दलहरूमध्ये उनीहरू दुईटा हुन्। बरु नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका कति समान धारणा छन्, किन शान्ति प्रक्रियाका मुख्य नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस र माओवादी थिए। त्यस हिसाबमा नेकपा एमाले त एक हिसाबको अब फड्के किनाराको साथी त भन्न त मिलेन, तर पनि ऊ जबरजस्त आउनु परेको थियो। तपाईँ द्वन्द्वकालका कुराहरूलाई हेर्नुहोस्, अब अहिलेको संविधान संशोधनको मुद्दालाई हेर्नुहोस्, अथवा यो जातीयताको बिउ नेपालमा रोप्ने, नेपाललाई विखण्डनतर्फ लैजाने माओवादी हो भनेर चाहिँ नेकपा एमाले जति चर्को आलोचना अरू कमै पार्टीले गरेका छन्।
सापकोटाजी, जस्तो यो गठबन्धन भनौँ या एकता, यसको कुनै सैद्धान्तिक आवरण पुष्टि हुन सकेको छैन आजका दिनसम्म।
हजुर,
निर्वाचनपछि तँलाई यो पद, मलाई यो पद, यति वर्षसम्म सरकार सञ्चालन गर्ने भन्ने आधारमा सहमति गरिएको छ। हामी सर्वसाधारणले, आम मान्छेले बुझ्दाखेरि यसको दिगोपनको आधार चाहिँ के हुन्छ?
हजुर, यसको दिगोपन मैले अघि भन्दै गरेको कुराबाट म ठ्याक्कै जोड्छु त्यसलाई सकाएर भने यसमा यति धेरै रोमाञ्चकता छ, यति ठुला पार्टीसँगै आउने र यति धेरै जटिलता छन् नि, त्यो रोमाञ्चकता र जटिलताले गर्दा यसलाई ठुलो तरङ्गको रूपमा आएको हो। त तपाईँले सोधेको पछिल्लो प्रश्नमा मलाई लाग्छ त्यो चरणमा प्रवेश गरेकै छैनन् यो एकतामा आउने दलहरू। र नयाँ शक्तिमा मैले केही टिप्पणी गरिनँ भन्नुभयो, मैले किन नगरेको भने अहिले तात्कालीन यी घोषित चुनावको परिणामप्रति असुरक्षा भाव भएकै कारणले गर्दा जे जसो हुन्छ आइहालौँ भनेर यो एमाले पनि माओवादी पनि र नयाँ शक्ति पनि मैले त्यसरी हेरेको छु। त्यसकारण चाहिँ त्यसमा अहिले सैद्धान्तिक चरणमा प्रवेश गरेकै छैन उनीहरू। त तपाईँले सोध्नु भएकोमा जटिलता छ कि छैन सैद्धान्तिक हिसाबमा यी पदीय मिलानदेखि थुप्रै कुराहरू, मलाई लाग्छ त्यहाँ जटिलता पक्कै पनि एकदम धेरै नै छन्। एउटा कुरा म यहीँ भनिहाल्छु, यो कतिपयले कसरी व्याख्या गरेका छन् भने खास गरी नेकपा एमाले अथवा माओवादीकैले यो गठबन्धन र एकतामा जाने प्रयासको लागि यो धेरै महिनादेखिको प्रयास हो, अहिले अन्तिम परिणाम पाएको हो, त्यसकारण चाहिँ यो अकस्मात भएको होइन भन्ने छ नि, मलाई त्यसमा विश्वास लाग्दैन।
किनभने भरतपुरको घटना ताजै छ होइन?
भरतपुर ताजै छ र त्यसमा अब पुष्पकमल दाहाल प्रचण्डले यो शनिबारकै उहाँहरूको पार्टीको मिटिङमै भन्नुभएछ कि नेकपा एमाले तालमेलको प्रस्ताव लिएर आयो, मैले तालमेल किन गर्ने, पार्टी एकतामा नै जाउँ भने त्यसकारण पार्टीमा छलफल पनि गर्न पाइएन भन्नुभएको छ। त्यसकारण चाहिँ अब कोही नेताहरूले कहिल्यै चाहेका थिए होला नि, वाम एकताको कुरा जहिले पनि भइरहेको छ, त्यसैलाई इतिहासको प्रसङ्ग ल्याएर धेरै पहिलाको प्रयास हो भनेर भन्न स्थापित गर्न प्रयास गरिनु एउटा हो। त यो चाहिँ एकदम तालमेलबाट सिर्जित, तालमेलै गर्ने हो भने एकतामा एउटाको आवश्यकता जसरी पनि तालमेल गर्नुपर्ने एमालेको र माओवादीको चाहिँ तालमेल मात्रै त होइन कि अब भविष्यसम्मकै सुरक्षाको लागि चाहिँ बरु एकतातर्फ जाउँ त भन्ने मलाई लाग्छ। यसलाई यसरी नै हेर्नुपर्छ।
सापकोटाजी, केही बेर यहाँलाई रोक्छु। यहाँ श्रोतालाई हाम्रो टेलिफोन नम्बर प्राविधिक कारणले गर्दाखेरि परिवर्तन भएको छ। 55 29 930 मा तपाईँले आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोतालाई म फेरि एकपटक टेलिफोन नम्बर दिन चाहन्छु, 55 29 930 मा आफ्नो प्रश्न राख्नुहोला। सापकोटाजी, तपाईँतर्फै जान चाहेँ। जस्तो यो तपाईँले भन्नुभयो यो तत्कालीन आवश्यकता थियो, सङ्घ र प्रदेशसभा निर्वाचन केन्द्रित एकता हो भनेर भन्नुभयो, दीर्घकालीन यसको चाहिँ सहमति हुने सम्भावना देखिन्न भन्नुभयो। यसमा अब तत्कालीन एकताका लागि पनि बाह्य शक्तिको हात चाहिँ कतिको देख्नुहुन्छ?
एउटा चाहिँ यो पार्टीहरूको आफ्नो पोजिसन, उनीहरूको त्यो सैद्धान्तिक त्यो आन्तरिक अब ओरिएन्टेसन अभिमुखीकरण कसरी बन्दो रहेछ भने त्यो एक हिसाबले प्रतिक्रिया प्रतिक्रियामा बन्ने जस्तो। जस्तै नेकपा एमालेका अहिलेका जुन अडानहरू छन्, उसले राष्ट्रवाद राष्ट्रियता जे भनौँ अथवा संविधान संशोधन, त्यो त 1.5-2 वर्ष पहिला उसको यस्तो कडा हुन्थेन होला होइन। त्यसपछि संविधान जारी गर्ने कुरा, त्यसपछि भारतको नाकाबन्दीको कुरा, त्यसपछि नेकपा एमालेका बन्दै गएका अडानहरू छन्, यी चाहिँ यो 1-2 वर्षमा बनेका हुन्। त्यसले गर्दा अब पछि कसरी जान्छ अथवा यो कसरी विकसित होला भन्ने कुरा चाहिँ धेरै चाहिँ अब चुनाव परिणाममा पनि भर पर्छ। मैले एउटा कुरा प्रश्न पारौँ, मैले चाहिँ यो एकता हुँदै हुँदैन भनेको छैन, हुन सक्छ, तर थुप्रै जटिलता त्यहाँ छन्। त भयो भने पनि अब अहिले त एकता गर्ने भन्ने एउटा सैद्धान्तिक प्रस्ताव मात्रै नै हो जसले गर्दा उहाँलाई सँगै ल्याएको छ। त एकता कुनै पनि खाका अहिले तयार भएको छैन भनेदेखि यो नेकपा एमाले माओवादी केन्द्र स्वयंभित्र अब नयाँ शक्तिमा पनि केही होला, त्यहाँभित्रकै केन्द्रीय तहकै नेताहरू पनि आफै एकदम सरप्राइज भएको, छक्क परेको।
तपाईँलाई म जोडिहाल्छु। जस्तो वाम एकताको माओवादी केन्द्रमा गोपाल किराँती जस्ता नेताहरू, मातृका यादव जस्ता नेताहरूले खुलेर नै विरोध गरिरहेका छन्। संयुक्त कार्यदलमा एमालेबाट वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पर्नु भएन भनेर पनि विरोध भइरहेको छ। अझ भनौँ एमाले र माओवादी दुवै दलमा तपाईँले भने जस्तै यो गठबन्धनलाई पचाउन नसक्ने समूह ठुलो छ। दलहरू आफै पनि आन्तरिक दलदलमा चाहिँ आन्तरिक द्वन्द्वमा त्यति धेरै फसिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि यो एकता र वाम गठबन्धनलाई चाहिँ चुनौती हुने देखिन्छ होइन?
हो, चुनौती हुने देखिन्छ। अब यसो चुनौती हुने देखिने भन्ने कुरा त भइ नै हाल्यो होइन, तर त्यसमा अब मुख्य प्रश्न यसो एकदम धेरै प्रश्न छन् यो एकता कसरी हुने होला भन्ने। अब त्यस कारण चाहिँ यो ठुलो तरङ्ग भएको पनि त्यो प्रश्नहरूले गर्दा पनि हो। त्यो प्रश्नमा चाहिँ पहिलो र सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको छ नि, त्यो भनेको के हो भन्ने बारेमा एक वाक्य के दुई चारवटा शब्द पनि अहिलेसम्म कसैले भनेको छैन। भन्नुको अर्थ नेकपा एमाले र माओवादी केन्द्र उनीहरूले चाहिँ बहुलवादी राजनीतिक प्रणाली अपनाउने भन्नेमा समानता छ होइन, तर उनीहरूले नै जस्तै एउटाको माओवाद छ, एउटामा मार्क्सवाद लेनिनवाद छ होइन, एउटा स्कुलिङ फरक छ।
स्कुलिङ पनि फरक छ।
अब मानव त्यो त छाडिनु होला, शास्त्रीय उनीहरूका कम्युनिस्ट भनौँ न मार्गदर्शक सिद्धान्त के के हुन्छन् त्यसमा त सँगै आउने ठाउँ भेट्न सकिहाल्छन्, त्यसलाई व्याख्या मात्रै गर्ने कुरा हो। तर व्यवहारमा मैले चाहिँ दुई तिनवटा कुराहरू प्रमुख देखेको छु त्यो एउटै कम्युनिस्ट पार्टी हुनको लागि। त्यो भनेको लामो इतिहास छाडिदिउँ, यो माओवादी जनयुद्धको इतिहासलाई कसरी हेर्नेमा नेकपा एमाले र माओवादीले एउटै धारणा बनाउनु पर्यो, त्यो न्यूनतम आवश्यकता हो। दोस्रो भनेको अहिलेका मुद्दाहरू जुन छन्, अब प्रदेश एक हिसाबले संविधान संशोधनको पक्षमा माओवादी केन्द्र त अहिले पनि छ नि, गर्नुपर्छ, यद्यपि त्यो होला नहोला आफ्नो ठाउँमा, त्यसमा उसको धारणा के हो र यो नेकपा माओवादीका जुन आधारभूत खास गरी यो समावेशिताका र अब एथनिसिटीको हिसाबले हेरौँ जातीयता सम्बन्धी उसका मुद्दाहरू, किनभने नेकपा एमालेको मुख्य पहिचान र शक्ति भनेकै यो एकीकृत माओवादी त्यतिखेर माओवादी केन्द्रका यी मुद्दाहरूमा।
अहिले तत्कालीन कार्यदिशा हेर्ने हो भने पनि एमाले र माओवादी केन्द्र बीचको चाहिँ कार्यदिशा कार्यनीति चाहिँ पार्टी नीति नै आकाश जमिनको फरक छ। तपाईँले यसो भनिरहँदाखेरि यो दीर्घकालीन एकताको सम्भावना छैन भन्ने हो, अल्पकालीन मात्रै हो भन्ने हो भने यी विषयहरू उठान गरेर के अर्थ रह्यो, होइन?
हजुर, के अर्थ रह्यो? एक र एउटा कुरा म जोडिहाल्छु यसमा, नेकपा एमाले भित्र अहिलेका अध्यक्ष केपी ओलीको राइज भनौँ न, उहाँ जसरी नेताको रूपमा उदय हुनुभयो र पछिल्लो महाधिवेशनमा जित्नुभयो, त्यो प्रमुख रूपमा के हो भने नेकपा एमाले भित्र एउटा यस्तो धेरै जबरजस्त पङ्क्ति थियो जसले चाहिँ यो माओवादीको मुद्दा उनीहरूको राजनीतिप्रति विरोध गरेको थियो र त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। भनेदेखि त्यो माओवादीको प्रति एकदम कडा अडान लिएकै कारणले पार्टीभित्र सशक्त रूपमा उठेको व्यक्ति अहिले अध्यक्ष हुँदा फेरि माओवादीसँग मिल्ने कुरा त्यो असङ्गतिपूर्ण विसङ्गति चाहिँ होला, ल त्यो पनि छाडिदिउँ। तर त्यो मुद्दाहरूमा अब नेकपा एमाले यो समग्र यो यति धेरै देशभरि उसका कार्यकर्ता पङ्क्ति छन्, नेतृत्व छ र माओवादी केन्द्र एक अर्कालाई कसरी स्वीकार्छन्, मलाई लाग्छ पहिलो मुख्य प्रश्न यो एउटै कम्युनिस्ट पार्टी हुने भनेको के हो भन्नेमा सम्बोधन गरिनुपर्ने प्रश्न यही हो।
यो यावत नकारात्मक कुरा छाडेर यो वाम एकतालाई स्वागतै गर्ने हो भने हामीले यसो भनिरहँदाखेरि आगामी दिन सकारात्मक देखिने कम्युनिस्ट वाम घटकको चाहिँ एकता देख्ने हो भने केही आधारहरू बताइदिनु न।
हजुर हस्, ठिक छ। यसमा सकारात्मक कुरा पनि पक्कै छन्। अघि मैले भनेको पनि नकारात्मक होइनन्, ती भनेको अहिलेका यथार्थ यस्ता हुन सक्छन् र अहिले सम्बोधन।
त्यो यथार्थताका बीच चाहिँ सकारात्मक कुराहरू यो वाम एकताको
हजुर हजुर हजुर, मलाई के लाग्छ भने एक चाहिँ अब यो अहिले तत्कालको लागि हामीले चर्चा गरेको हिसाबमा ठुलो तरङ्ग भए पनि फेरि नेपाली राजनीतिको भनौँ न निकटकै इतिहासको हिसाबमा हेर्दा पनि त्यो त्यति ठुलो अनौठो घटना होइन, घटना होइन भनेको अनौठो प्रवृत्ति होइन, घटना अनौठो होला त्यो। किनभने हामी 46-47 सालमा त्यतिखेरको दोस्रो भनौँ 46 सालको आन्दोलन नेतृत्व गर्नेमा पनि एकातर्फ लोकतान्त्रिक थिए, अर्कोतर्फ वामपन्थी थिए, एकै ठाउँमा नै थिए। त्यसपछिको राजनीति भनेको मूलत कि लोकतान्त्रिक कि वामपन्थी नै थियो कित्ताको हिसाबले हेर्दाखेरि। अब त्यसमा राप्रपाहरू अनि पछि क्षेत्रीय दल, अब सद्भावना सानो थियो होइन, त्यसले गर्दा माओवादीको जनयुद्धको कालले गर्दा जति ठुलो तरङ्ग र फरक ल्यायो भने पनि फेरि अहिले नेपाली राजनीति कहाँ छ भन्दा मूलत दुईटा प्रवृत्ति, एउटा लोकतान्त्रिक एउटा वामपन्थी। त्यस हिसाबमा वामपन्थी दलहरू एक भएर जानु भन्ने कुरा एकदम राम्रो हो र अब देशलाई चाहिँ बिस्तारै यो ठुलो राजनीतिक सङ्क्रमण सकिएपछि मुख्य रूपमा ठुला पार्टी दुईटा हुने, तेस्रो एउटा कुनै पार्टी हुने, अरू क्षेत्रीय हुने, अब मुख्य प्रवृत्ति त्यही नै हुनेतर्फ थियो। त्यस हिसाबमा हेर्दाखेरि स्थायित्वको तर्फबाट उनीहरू दुईटा दल आएर बहुमतै पुग्छ भने र राम्रोसँग शासन चलाउँछन् भने त्यो राम्रो हो। र त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई पनि अब नेपाली अब हरेक दलका राजनीतिक नेतृत्वका निकममापन, उनीहरूका अयोग्यताको कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। त्यसमा मलाई लाग्छ यी कुनै पनि पार्टीहरू त्यति धेरै फरक छैनन्। तपाईँ अहिलेको नेपाली काङ्ग्रेस रूपान्तरण नभइकन यत्तिकै उसले केही पनि गर्न सक्नेवाला थिएन।
हजुर,
अब पार्टी ठुलो भइराख्ने तर गर्न सक्ने केही थिएन।
कङ्ग्रेसतर्फै चाहिँ तपाईँलाई अझ सजिलो होला, म त्यतैतिर जोड्न चाहन्छु तपाईँलाई। वाम गठबन्धनको एकताले सत्तारूढ दल नेपाली कङ्ग्रेस अलि अत्तालिएको जस्तो देखिएको छ।
हजुर,
यो वाम गठबन्धनको प्रतिक्रिया स्वरूप चाहिँ तत्कालै लोकतान्त्रिक गठबन्धन पनि बन्यो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यसलाई मैले कसरी लिएको छु भने एक चाहिँ अब यो कम्युनिस्टहरू एक हुने भए, अब अधिनायकतर्फ जान कोसिस गर्ने भए भनेर जुन काङ्ग्रेसले भन्यो भनिएको छ, त्यसमा अरू वाम एकतावालाले चाहिँ आपत्ति जनाएका छन् नि, त्यो मलाई लाग्छ एकदम स्वाभाविक हो। स्वाभाविक किन हो भने त्यो राजनीतिक टिप्पणी हुन्, त्यसले गर्दा आफ्नो तर्फको समर्थकहरूलाई बढाउनको लागि हो। अब माओवादी केन्द्र एक हिसाबले सिद्धान्त त बहुलवाद स्वीकारेको भए पनि अझै पनि शास्त्रीय खालको कम्युनिस्ट प्रणाली चाहने हो कि भन्ने खालको, एमाले सँगै आउँदा एमाले अब माओवादीतर्फ गएको हो कि भनेर काङ्ग्रेसले अधिनायकवादतर्फ यात्रा भनेर भन्नु राजनीतिक टिप्पणी हो, आफ्नो समर्थन बढाउनलाई। त्यसको प्रतिक्रियामा जुन आएको छ लोकतान्त्रिक गठबन्धन, त्यसले गर्दा के देखायो भने त्यो वाम गठबन्धनको सकारात्मक परिणाम हो त्यो। किनभने कम्तीमा दुईटा ध्रुवहरू, दुईटा गठबन्धनहरू बन्न सके भने त्यो चाहिँ लोकतान्त्रिक प्रक्रियाको लागि राम्रै हुन्छ। र काङ्ग्रेस अत्तालिएको, तपाईँले जुन भन्नुभयो अत्तालिएको हो, अब त्यो प्रतिक्रियामा अत्तालिएको हो, किनभने ऊ चाहिँ माओवादी केन्द्रसँगै कुनै खालको तालमेल गरेर चुनावमा जाने। र एउटा कुरा म भनिहाल्छु यहाँ, यो नेकपा एमाले अत्तालिएर एकतामा आउनु, माओवादी केन्द्र अत्तालिएर एकतातर्फ जानु, काङ्ग्रेसले अत्तालिएर गठबन्धन बनाउनु, सबै यो असुरक्षा भावले आफू शासन सत्तामा रहने यति बानी परिसक्यो कि एक हिसाबको जुन राजनीतिक सिन्डिकेट यिनै दलहरूको वरिपरि घुमेको छ नि, भनेको मङ्सिरको चुनाव पछि फेरि आफू सत्ता बाहिर रहनु पर्ने हो कि भन्ने मुख्य कारण यी सबै
यो बीचमा चुनाव नै प्रभावित हुनेसम्मको हिजोको बैठकमा सुनिएको छ, कतै चुनाव नहुने बहानाबाजी त भइरहेको छैन?
यसो होला। ती आशंकाहरू छन्, ती आशंकाहरूका पछाडि केही आधार पनि होला, तर मलाई लाग्छ अब कुरा यति अगाडि बढेको छ कि अब चुनाव नगराउनेतर्फ जानु जसले त्यस्तो प्रयास गर्छ उसको लागि नै बढी प्रत्युत्पादक हुनेवाला छ, देशको लागि त त्यसको मूल्य ठुलो परिहाल्छ। त्यसले गर्दा मलाई लाग्छ नेपाली काङ्ग्रेस पनि अब यो वाम एकताको गठबन्धनको कुराले गर्दा त्यति अपरिपक्व र त्यति अराजनीतिक निर्णय गर्ला जस्तो मलाई लाग्दैन। गर्यो भने देशलाई त क्षति हुन्छ हुन्छ होइन, एकदम अकल्पनीय नै हुन्छ। त्यसको मुख्य जिम्मेवारी र त्यसको बनाउन चुकाउनु पर्ने चाहिँ राजनीतिक मूल्य जसले त्यस्तो निर्णय गर्छ उसैको हुन्छ र खास गरी यो सरकारको दायित्व हुन्छ कि चुनावबाट अब पछाडि फर्कने कुरा सोच्नु पनि हुँदैन।
सरकारको दायित्व भन्दाखेरि कङ्ग्रेस अतालिएको कुरा गरिरहँदाखेरि सरकारमा चाहिँ कङ्ग्रेससँग चुनावमा तालमेल, एमालेसँग माओवादी चाहिँ को यो तालमेल, चुनावी तालमेल चाहिँ एमालेसँग, यो माओवादीको कार्यनीति अलिक विवादास्पद भएर पनि कङ्ग्रेसलाई अलिक अप्ठ्यारो भएको हो कि?
हजुर, त्यो पाटो चाहिँ
सुन्दाखेरि पनि अलिकति अनौठो लाग्ने कि अब।
त्यो चाहिँ अनौठो नै हो। त्यो अनौठो र त्यसमा अब संवैधानिक खालका जटिलता पनि होलान्। त्यो जटिलता के भने मानव अहिले नेकपा माओवादी केन्द्र अहिले सरकारबाट बाहिरिन्छु भन्ने काङ्ग्रेसका कतिपय नेताले भने जस्तो ऊ बाहिरियो भने र उसको बहुमत नपुग्ने भने त्यो स्थितिमा के हुन्छ, कम्तीमा कार्तिक 3 गतेसम्म त, त्यसपछि यो संसद नरहेपछि एउटा विषय हुन्थ्यो होला। र माओवादी केन्द्र पनि अब गठबन्धन अर्कोसँग गर्ने कुरा र सरकारमा रहने नै नमिल्नेवाला थियो। यहाँ त गठबन्धन नभइकन अब पार्टी एकता नै गर्ने भनेको कुराले गर्दा त्यो असहज त्यसले गर्दा भएको छ। तर त्यसमा एउटा व्यवहारिक खालको बाटो नै निकाल्नुपर्छ, किनभने अर्को बाटो नभएको कारणले। र त्यो बाटो मलाई के लाग्छ भने यदि माओवादी केन्द्रीय सरकारमा बस्छु भन्छ भने चुनावसम्म त्यो नराम्रो विकल्प होइन, किन सम्भव विकल्प मध्ये यद्यपि सैद्धान्तिक रूपमा त्यहाँ असहजपन त छँदैछ।
कङ्ग्रेस आत्तिहाल्नुपर्ने अवस्था छैन अहिलेलाई, सरकारको विषय मात्रै जोड्ने हो भने।
अनि काङ्ग्रेस मैले हजुर म यो दोहोऱ्याएर भन्छु, यो एकता गर्नको लागि हतारिएको अथवा काङ्ग्रेस अत्तालिएको यो चुनावमा परिणाम के होला र त्यसपछि सत्ता बाहिर होला फेरि भन्ने मात्रै कुराले हो। यसमा अरू सैद्धान्तिक कुराहरू भन्दा पनि व्यवहारिक कुराहरू मात्रै प्रमुख।
त्यहीँनिर सापकोटाजी, जस्तो यही चुनावी परिणामको डरले नै चुनाव नहुने हो कि भन्ने आशंका चाहिँ जनतामा पैदा भयो।
यस्तो छ, अब हाम्रा नेताहरू अहिलेको नेतृत्व आफू असुरक्षित महसुस गरेपछि देशलाई घाटा हुने निर्णय गर्न पछि नपर्ने खालका हुन्। भविष्यमा विगतमा पनि तिनीहरूले त्यस्तो देखाएकै छन्।
हो।
त्यसले गर्दा यी नेताहरू एकदम जिम्मेवार छन्, तिनीहरूले कुनै नराम्रो निर्णय नगर्लान् भनेर आश्वस्त भएर रहनु त हुँदैन। तर पनि अब राजनीति जुन हिसाबले विकसित हुँदैछ र उनै नेताहरूका आफ्नै इतिहासका पाठहरू पनि यस्ता छन् कि अब फेरि त्यस्तो खालको तर्फ नजालान् नै भन्ने हो। र नजानको लागि मलाई लाग्छ चौतर्फी दबाब पनि हुनुपर्छ यदि त्यस्तो खालको कुरा थप अगाडि बढ्यो भने।
सापकोटाजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दलीय गठबन्धनको भविष्य, सरकार र चुनावमा पर्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक बिष्णु सापकोटासँग कुराकानी गरिरहेका छौँ। सापकोटाजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। राजन गौतमले सोध्नु भएको छ सिनामङ्गलबाट, राजनीतिमा सबै कुरा जायज हुने रहेछ है, मधेस मुद्दामा एमाले र माओवादीको द्वन्द्व, सेनापति प्रकरण, भरतपुरको चाहिँ चुनावी प्रक्रिया सबै हामीले देखेका हौँ, तर पनि अहिले मिलेर आए यी दलहरू भनेर सोध्नु भएको छ उहाँले।
हजुर, यो उहाँले सोध्नुभएको प्रश्न एकदम गम्भीर प्रश्न हो। अब राजनीतिमा सबै कुरो जायज गराउनलाई सैद्धान्तिक लेपहरू ल्याउन कोसिस गर्छन्, तर तत्काल भनेको उनीहरू आफू सत्ताबाट धेरै टाढा रहनु नपरोस्, राजनीतिक दलमा आफ्नो करियर एक हिसाबले सुरक्षित रहोस् भन्ने हिसाबबाटै बढी यो निर्देशित भएको जस्तो लाग्छ मलाई।
दीपक खड्काले सातदोबाटो र नवीन लामाले अनलाइनबाट हामीलाई सुनिरहनुभएका श्रोताले मलेसियाबाट सोध्नु भएको छ एउटै आशयको प्रश्न मैले एकै ठाउँमा राख्ने। कङ्ग्रेस र कम्युनिस्ट दुई खेमामा बाँडिएका छन्, अहिले वाम गठबन्धन भयो भन्दैमा कङ्ग्रेस आत्तिहाल्नुपर्ने अवस्था हो र भनेर सोध्नु भएको छ।
यसो अब एउटा राजनीतिक दल जसले आफ्नो राजनीतिक स्पेस चाहिँ अलि असुरक्षित भयो अथवा अर्कोले चुनावमा राम्रो परिणाम ल्याउने भयो भनेर ऊ आत्तिन पायो होइन। अब आत्तिन पायो भने प्रतिस्पर्धात्मक राजनीतिमा उसले त्योभन्दा राम्रा कार्यक्रम, राम्रा नीति ल्याएर जनतालाई थप कन्भिन्स गर्ने मौका त उसलाई छँदैछ नि। उसले जनतामा गएर नराम्रो गर्नु त भनेर कसैले भनेको छैन। त्यसले आत्तिनु भनेको नेताहरूले असुरक्षा भावले हो, तर चाहिँ राम्रो देशको लागि राम्रो किन हुन सक्ला भने त्यसले गर्दा उसलाई पनि प्रतिस्पर्धामा अझ खरो उत्रनको लागि त प्रेरित गर्न सक्ने भयो नि।
रामकृष्ण श्रेष्ठले इमाडोलबाट सोध्नु भएको छ, एकताले पार्टी विलय हुनु असुरक्षाको उपज हो भनेर सोध्नु।
हो, यो दुईतिरैको असुरक्षा, एउटा चाहिँ नेकपा एमाले अब सत्ताबाट धेरै लामो समयसम्म टाढा रहनुपर्छ कि भन्ने एउटा, र माओवादी केन्द्रको तर्फबाट यसो त्यसमा अब थुप्रै प्रश्नहरू त उनीहरूका पार्टीभित्रै पनि उठेका छन् र अघि हामीले सुरुमा पनि छलफल गऱ्यौँ, थुप्रै कुराहरू अहिलेको खास वर्तमानकै राजनीतिक मुद्दाहरूमा चाहिँ कसरी हेर्छन् भन्ने कुरा, पार्टीमा मिलान, पदका कुराहरू, 4-5वटा प्रधानमन्त्री एउटै पार्टीमा हुँदाखेरि यी यावत समस्याहरू त ती छँदैछन्। पार्टी संरचना कसरी बन्ला, एकअर्कालाई कसरी स्वीकार्लान् जिल्लादेखि केन्द्रीय तहसम्म भन्ने। तर पनि अब एउटा अर्कोमा विलय हुन्छ कि अब सबभन्दा रोचक एउटा प्रसङ्ग मोड के हुन सक्ला भने म यो भनिहाल्छु यो प्रश्नको सन्दर्भमा। मानव यो गठबन्धनले चुनावमा बहुमत ल्यायो जुन सम्भावना छ भने मानव केपी ओली प्रधानमन्त्री हुने र अब पुष्पकमल दाहाल प्रचण्ड पार्टीको नेतृत्वमा आउने, यद्यपि त्यहाँ विधानहरू मिलाउनु पर्ने के के त छँदैछन्, त्यो भयो भने अहिलेको नेकपा एमाले माओवादी केन्द्र र बाबुराम भट्टराईजीको पार्टीसँग मिलेर एउटै पार्टी हुने, त्यसको नेता चाहिँ प्रचण्ड हुने मलाई समय आयो भने त्यो पनि कम रोमाञ्चक हुनेवाला छैन।
सन्देश भट्टराईले सोध्नु भएको छ इनरुवाबाट, यो सबै संसदीय व्यवस्थाको बेफाइदाका कारण यस्तो भएको होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको भए यति धेरै चाहिँ अराजनीतिक चरित्र त देख्न पाइन्थेन कि भनेर सोध्नु भएको छ।
यसो अब यो प्रश्न जवाफ दिन चाहिँ अलिकति हाइपोथेटिकल हिसाबले मात्रै भन्न सकिन्छ कल्पना गरेर, किनभने हामीले राष्ट्रपति प्रत्यक्ष त्यस्तो अभ्यास गरेका छैनौँ।
हजुर हजुर
अब मूलत संसदीय प्रणालीहरू भएका देशहरूमा कतिपय हिसाबमा राम्रो हिसाबमा काम गरेको छ। अब हाम्रा राजनीतिक दल जस्ता छन्, जस्तो संस्कार छ, जस्तो चरित्र छ, अब यी यावत कुराहरू यो पारदर्शी जवाफदेहिताका कारणहरूले गर्दा निम्त्याएको हो जस्तो लाग्छ मलाई, प्रणालीले भन्दा पनि।
हजुर। छविरमण अधिकारीले सिनामङ्गलबाट र छविलाल तिवारीले पर्वतबाट सोध्नु भएको छ, स्वार्थ सिद्धका लागि अचानक जुट्ने फुट्ने प्रवृत्तिलाई जनताले कसरी लिने, जुट्नु सकारात्मक भए पनि कति समयका लागि हो भन्ने र सोध्नु भएको छ उहाँहरूले।
हजुर हो, यो प्रश्न पनि निकै महत्त्वपूर्ण छ। यो धेरै जनतालाई यो थाहा छ होला कि अहिले किन जुटेका छन्, कोही लोकतान्त्रिक गठबन्धन पनि किन जुटेको हो अथवा वाम एकता गठबन्धन, यो अब नेताहरूको चुनावी स्वार्थ आदि इत्यादि छँदैछ। त्यसको बावजुद पनि अब फेरि जनताहरूलाई धेरै अरू छनौट नभएको जस्तो यिनै मध्ये एउटा पार्टीलाई परम्परागत रूपमा, अब यद्यपि नयाँ पार्टीहरू आउन कोसिस गरेका छन्, उनीहरूले पनि राम्रो गर्न सकेका छैन, एउटा त नयाँ गर्छु भनेर आएकै यसमा मिल्न जाँदैछन् होइन। त्यसले गर्दा जनताले बुझिरहेका छन्। अब मूल प्रश्न त्यही हो कि यिनै मध्येबाट राम्रो कसरी छान्ने भन्ने मात्रै हामीसँग भएको छनौट होला एउटा।
अन्त्यमा मेरो प्रश्न एउटा तपाईँलाई, संविधान सभाको दुईवटा निर्वाचन र स्थानीय तह निर्वाचन मत परिणामले चाहिँ नेपालमा कङ्ग्रेसको भन्दा कम्युनिस्ट घटकहरूको मत बढी छ भनेर देखाएको छ, तर पनि कम्युनिस्टहरूले यो मतलाई चाहिँ किन क्यास गर्न सकेनन् होला जस्तो लाग्छ तपाईँलाई?
यसो होला, अब एक चाहिँ नेपालमा खस्ने सबै भोट जति यो विचारधारात्मक हिसाबले यो लोकतान्त्रिक अथवा वामपन्थी भएर खसेको हो कि होइन भन्ने पनि मूल प्रश्न हो। भन्न चाहिँ सरलीकृत गरेर यसरी भनिन्छ होइन, तर पनि भनौँ कतिपय लोकतान्त्रिक भनेकै जिल्लाहरूमा अब अरू खालका गैर लोकतान्त्रिक दल अथवा गैर वामपन्थीबाट पनि जितेका उदाहरण छन् होइन। तर पनि मुख्य अब तपाईँले सोधेको प्रश्न पार्टीगत हिसाबमा चाहिँ यो छिरलिएको कारण एउटा हुन सक्ला होइन।
पार्टीगत हिसाबमा चाहिँ मैले तपाईँलाई हजुर हजुर
दोस्रो चाहिँ अब वामपन्थी हुनु भनेको के हो, फरक के हो त कार्यक्रममा जनताले पाउने भनौँ न फाइदामा अथवा लाभांशमा अथवा लोकतान्त्रिक हुनुको त्यस्तो छैन। उही केन्द्रीय तहमा सैद्धान्तिक हिसाबमा फरक छन्, तर व्यवहारमा एउटा आउँदा र अर्को आउँदा पनि खासै फरक छैन भन्ने कुराले त्यसरी नछुटिएको पनि हुनसक्छ।
सापकोटाजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिल तपाईँलाई पनि।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले दलीय गठबन्धनको भविष्य, सरकार र चुनावमा पार्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक बिष्णु सापकोटासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।